हेलो, नमस्ते सम्पूर्णमा। आज म एमपिए सेकेन्ड सेमेस्टरको प्रोभाबिलिटी स्ट्याटिस्टिक्सको स्ट्याटिस्टिक्स फर पब्लिक एडमिनिस्ट्रेसन भन्ने सब्जेक्टको च्याप्टर 3 प्रोभाबिलिटी भन्ने च्याप्टरबाट आएको क्वेसनहरू सल्भ गर्ने जमर्को गरेको छु। मैले 2000 यो ओल्ड क्वेसनबाट चाहिँ मैले हेरेको छु। 2000 अब हाम्रो सुरुमा चाहिँ मसँग भएको क्वेसनको 2018बाट म गएको छु। 18मा चाहिँ हामीलाई प्रोभाबिलिटीबाट आएको क्वेसनहरू सल्भ गर्छौँ। यो क्वेसन चाहिँ हजुरहरूले स्क्रिनसट गर्नु पहिला है। The probability of brother selection is 1 by 5 and that of sister selection is 1 by 4 in the job search. What is the probability that one of them will be selected? At least one of them will be selected. Both of them will be selected. And the next is IV मा चाहिँ only one of them will be selected भन्छ। यस्तो क्वेसनमा चाहिँ यो टाइपको क्वेसन चाहिँ धेरै जसो आएको छ। क्वेसन चाहिँ यहीँबाट हेर्नु, म यसको अब सोलुसन गर्छु है त। क्वेसन यहाँ छ, म यसको सोलुसन मात्र गर्छु। क्वेसन नम्बर 3 को ए 2018 टियुमा आएको क्वेसन, एमपिएमा आएको क्वेसन। यहाँ हामीलाई के छ, गिभन के छ, probability of brother selection equal to PB equal to 1 by 5, probability of as sister selection is कति 1 by 4 यो दिएको छ। अब हामीलाई के क्वेसनले के भनेको छ भन्दा आई नम्बरमा none of them will be selected भनेको छ। None of them will be selected भनेको छ। कुनै पनि सेलेक्टेड छैनन् भन्नुको मतलब के हो भन्दाखेरि probability of B intersection S यो भनेको दुवै सेलेक्सन छ भन्नुहुन्छ। यसको meaning probability of B intersection brother and sister selection यो दुवै सेलेक्सन छन् भन्ने हुन्छ। अब यसमा हामीले क्याप लगाइदियौँ भने नन अफ देम कुनै पनि सेलेक्सन छैनन् भन्ने आउँछ। के भने मैले probability of brother intersection sister भनेको चाहिँ बोथ will be selected भन्ने आउँछ। यसमा probability of B cap intersection S cap लगाइयो भने नन अफ देम भन्ने आउँछ। यो भनेको के हो, प्रोभाबिलिटीको फर्मुलामा P B cap into P S cap भनेको हो। P B cap into S cap. अब बी क्याप भनेको के हो त भन्दाखेरि नहुने भन्ने हो। हाम्रो टोटल प्रोभाबिलिटी 1मा प्रोभाबिलिटी अफ बी माइनस गर्ने भने हाम्रो के आउँछ, बी क्याप आउँछ। त्यस्तै 1 माइनस यसमा के गर्न सकियो, प्रोभाबिलिटी अफ एस गर्न सकियो। अब probability of 1 minus be भनेको 1 by 5 into PS भनेको 1 माइनस 1 बाई 4। यसको भ्यालु कति हुन्छ त भन्दाखेरि 4 by 5 into 3 by 4, by 5 into 3 by 4। यसरी चार त्यहाँ बाह्रका अपन भनेको 3 बाई 5 एन्सर आउँदो रहेछ। के भन्दा none of them will be selected भन्नु है। अब none of them will be selected, त्यसै गरी अब म क्वेसन नम्बर सिधै थर्डमा जान्छु एकचोटि है, सजिलो हुन्छ बुझ्नको लागि। Both of them will be selected. Both of them will be selected भनेको के त probability of brother intersection sister भन्ने आउँछ। Probability of B into probability of S. अघि none of them will be selected भनेको थियो नि, None of them will be selected भन्दा के गर्यो हामीले? None of them will be selected भने प्रोभाबिलिटी अफ ब्रदर र सिस्टर त हो, तर क्याप हो कि। क्याप किन भन्दा none of them, both of them भनेको बी इन्टरसेक्सन एस भयो। अब बी इन्टरसेक्सन एसको फर्मुला प्रोभाबिलिटी अफ बी भनेको हामीलाई कति दिएको छ भन्दाखेरि प्रोभाबिलिटी अफ बी हाम्रो प्रोभाबिलिटी अफ बी भनेको 1/5 into probability of sister भनेको 1/4 गर्दा 1/20 आयो। भनेपछि यो दुईवटा पनि सकियो है। त्यसपछि अब अर्को भनेको चाहिँ at least one of them भन्छ। यो सेकेन्डमा चाहिँ मैले अघि स्किप गरेको थिएँ, यो सजिलो हुन्छ बुझ्नको लागि भनेर। At least one of them will be selected भन्छ कि। At least one of them will be selected भन्यो भने के गर्ने त? Probability of at least one of them selected भन्यो भने probability of brother union sister, that is यो भनेको probability of brother plus probability of sister minus probability of brother intersection sister. Probability of brother भनेको 1/5 plus probability of sister भनेको 1/4 minus probability भनेको यो आएको छ 1/20, 20 कमन आयो, 4 plus 5 minus 1, 4 plus 9 8 by 8 by 20 भन्नुको मतलब 2/5। अब त्यस्तै गरी प्रश्न नम्बर अब आइबीमा के छ? Only one of them will be selected भन्छ कि। Only one of them will be selected. यस्तो केसमा के गर्ने? Only one of them will be selected, only one of them will be selected भन्यो भने के गर्ने त भन्दाखेरि ओन्ली वान अफ देम, अघि हामीले के गर्यौँ? बोथ will be selected भयो, none of them भन्यो भने बोथ will be सिलेक्टेडको क्याप लगाउने भन्ने सम्झिने। त्यही हुन पनि त्यही कन्सेप्चुअल लगाएर के हो भन्दाखेरि बोथ दुवै सिलेक्टेड हुने र दुवै कुनै पनि सिलेक्टेड नहुने भनेको दुइटैको क्यापको इन्टरसेक्सन नै हो। बोथ भनेको चाहिँ दुइटैको इन्टरसेक्सन भयो। At least one of them भनेको कम्तीमा पनि एउटा सिलेक्टेड हुने भनेको चाहिँ ए युनियन बी अथवा probability of brother union sister. अब only one of them will be selected भन्छ। Only one of them will be selected, only one of them will be selected भनौँ भने के गर्ने त? Probability of brother intersection sister cap plus probability of brother cap intersection sister. यो भनेको के हो भन्दा यसको meaning probability of only के only brother selected. यो भनेको यो टोटलले के दिन्छ? ओन्ली ब्रोदर सिलेक्टेड दिन्छ है, probability of only brother selected. यसले फेरि के दिन्छ? Probability only sister selected. Only brother selected र ओन्ली सिस्टर सिलेक्टेडको जोड्दाखेरि के आउँछ? Only one of them will be selected आउँछ है। यो निकाल्ने कसरी त? यसलाई चाहिँ अब यसरी टुक्रा पारेर गर्दा पनि हुन्छ। एउटा अर्को क्वेसन के आउने भयो त भन्दाखेरि ओन्ली ब्रोदर सिलेक्टेड भनेर आयो भने प्रोभाबिलिटी अफ ब्रोदर इन्टरसेक्सन सिस्टरको क्याप भन्ने हुन्छ। यो भनेको probability of B into probability of एसको cap हुन्छ। प्रोभाबिलिटी अफ बी हामीलाई थाहा छ इन्टु प्रोभाबिलिटी अफ एस भनेको 1 माइनस पिएस हो, probability sister. Probability of B भनेको कति छ त? प्रोभाबिलिटी अफ बी भनेको 1/5 into 1 minus probability sister भनेको 1/4, 1/5 into 3 3 by 4 equal to 3 by 20 आयो। अब ओन्ली सिस्टर सिलेक्टेड भनौँ भने probability of brother intersection sister हुन्छ। सिस्टरको निकाल्न छ भने, ओन्ली सिस्टरको निकाल्न सिस्टरमा भनेपछि ब्रोदरमा क्याप लगाउनु भयो। Probability of brother cap intersection probability of sister आउने भयो। 1 minus probability of brother into probability of sister आउने भयो। 1 माइनस प्रोभाबिलिटी अफ ब्रोदर भनेको 1 by 5 into probability सिस्टरको 1 by 4, 4 by 5 into 1 by 4 equal to 1 by 5 आउने भयो। यो र यो भ्यालु भनेको के त भने अब यहाँ मैले बुझाउनु खोजेको only one of them will be selected भन्यो भने probability of brother intersection sister cap plus probability of brother cap intersection sister intersection sister, यो भनेको के त 3 by 20 plus 1 by 5, 23 plus 4, 7 by 20। यो चाहिँ प्रोभाबिलिटी भन्ने प्रोभाबिलिटीबाट अब गरेको क्वेसन हो। अब हामी सर र मोडल क्वेसन हेर्छौँ। 2018मा आएको क्वेसन चाहिँ हामीले यो गऱ्यौँ। यो क्वेसन 18मा आएको क्वेसन हो। Probability of brother selection is यति, नन अफ देम भन्यो भने इन्टर क्याप लगाउनु पऱ्यो। एटलिस्ट वान भन्यो भने के गर्नु पऱ्यो? एटलिस्ट वान भन्यो भने ए युनियन बी निकाल्नु पऱ्यो, जस्तै ब्रोदर युनियन सिस्टर निकाल्नु पऱ्यो। बोथ अफ will be भनेको चाहिँ इन्टरसेक्सन भइहाल्यो। अर्को ओन्ली वान अफ देम भनेको only brother plus only sister निकाल्नु भने यो गर्न सकिन्छ। अब जस्तै यो सेम सेम क्वेसन एकचोटि हेर्ने भने 2018मा त भयो, 19मा आएको क्वेसन हेरौँ है त। 19मा पनि सेम त्यस्तै छ। None of them will be selected भनेको छ नि, अघि हामीले गऱ्यौँ नि यस्तै है। None of them will be selected भनेको छ। At least one of them will be selected, both of will be selected, only one of will be selected. One of them will be selected यो हामीले गरेको भइहाल्यो। त्यसपछि एटलिस्ट वान भनेको चाहिँ एटलिस्ट भनेको A union B, A intersection A union बीको यो गरेको भइहाल्यो। त्यसपछि अर्को at least one of them भनेको भइहाल्यो। त्यसपछि बोथ will be भनेको हामीले बोथ यो गरिहाल्यौँ। त्यसपछि गएर ओन्ली वान अफ देम भनेको थियो, ओन्ली वान अफ देम पनि हामीले गऱ्यौँ। ओन्ली वान अफ देम भनेको मतलब only brother plus only sister भन्ने बुझ्नु पऱ्यो। 18 र 19को सेम छ क्वेसन। अब त्यसपछि हामी कता जान्छौँ त भन्दा हामी 20मा पुग्छौँ। 20मा यो च्याप्टरबाट आएको क्वेसन के छ त भन्दाखेरि क्वेसन नम्बर 3को एमा probability of passing an interview by Ram is यति, Shyam is यति, find the probability that both will be pass भनेको के भयो? बोथ will pass भनौँ भने ए अब जस्तो प्रोभाबिलिटी अफ ए इन्टरसेक्सन बीको भ्यालु निकाल्नु पऱ्यो, पिए इन्टु पिबी भइहाल्यो। त्यसपछि गएर अब ओन्ली राम will pass भनेको छ। अब only Ram, probability of only Ram, Ram र श्याम थियो भने ओन्ली राम भनेको यसमा क्याप लगाउने भनेको थिएँ मैले, यो पनि भइहाल्यो है। त्यसपछि गएर ओन्ली श्याम भनेको छ, प्रोभाबिलिटी अफ राममा क्याप लगाउने, ओन्ली श्याम आइहाल्यो। त्यसपछि नन अफ देम भन्छ है। नन अफ देम भनेको के त भन्दाखेरि अब मैले के भनेको थिएँ कि probability of A union B अथवा यसको केसमा probability of R union S Ram र श्याम, यो भ्यालु लगाउने। None of them, only Ram, only Shyam, त्यसपछि गएर बोथ, त्यसपछि गएर अर्को none of them, only none of them भन्छ कि none of them, only none of them भनेको only Ram plus only Shyam गर्नुपर्ने कन्डिसन। यो सबै अगाडि गरेकोमा आउँछ। 21 नम्बरमा अब 21 सालको क्वेसन हेर्ने हो भने 21मा के आउँछ? Probability that husband will live 30 years hence is 0.4, that the probability of will live hence is probability दिएको 0.4, 0.5, 30 वर्ष भनेको बोथ will be alive भनेको ए इन्टरसेक्सन बी, ओन्ली भनेको चाहिँ अब ओन्ली भनेको चाहिँ यहाँ यो भइहाल्यो। ओन्ली भनेको केसमा चाहिँ जस्तो यहाँ हस्बेन्ड र हस्ब्यान्ड र वाइफ छ। अब हस्ब्यान्ड ओन्ली, अब बोथ भनेको केसमा हस्ब्यान्ड इन्टरसेक्सन यो भइहाल्यो, यो भनेको पिएच इन्टु पी वाइफ भइहाल्यो, यो फर्स्ट। सेकेन्डमा ओन्ली भनेको छ, ओन्ली हस्ब्यान्ड भनौँ भने एचमा जस्तो जस्तो राख्ने, वाइफमा क्याप लगाउने, यो भनेको पिएच इन्टु पी, यो भनेको अगाडि गरिसकिएको छ, के गर्ने। थर्डमा के भनेको छ, पी ओन्ली वाइफ भनेको छ। फेरि अब वाइफलाई चाहिँ हस्ब्यान्डलाई क्याप लगाउने, वाइफलाई नलगाउने, यसको पनि गरिसकेका छौँ अघि। अब नन अफ द्याम भनिसकेका छौँ, husband union wife, P husband plus P wife हैन, P husband plus P wife, न ए नन अफ द्याम हैन, ओन्लीको चाहिँ भयो। त्यसपछि नन अफ द्यामको चाहिँ नन भनेको त त्यो भएन नि, probability of husband cap intersection probability of wife cap निकाल्नु पर्यो, नन अफ द्याम भन्यो भने। ओन्ली वान अफ द्याम भनौँ भने फेरि के गर्नु पर्यो, ओन्ली वान अफ द्याम भन्यो भने only husband plus only wife. None of them भनौँ भने एटलिस्ट वान अफ द्यामको उल्टो हुन्छ कि जस्तो probability of husband union S भनेको एटलिस्ट वान। अब नन अफ द्याम भनेको probability of husband none of them, none of them भनेको नपर्ने नहुने भने जस्तो क्याप इन्टरसेक्सन वाइफ, यो निकाल्नुपर्छ। यो पनि सेम छ क्वेसन, 22को पनि सेम छ। 23को हामीसँग क्वेसन छैन, ए 21को रहेछ, 22मा अर्को रहेछ क्वेसन। 22मा चाहिँ हामीलाई त्यो च्याप्टरबाट यहाँ क्वेसन सोध्नु पर्ने, अब यतापट्टि हो डिफाइन नर्मल भनेपछि हामीलाई यहाँ क्वेसन सोधेन त्यो 22मा, ए यहाँ सोधेन, 22मा सोधेन। 22मा सोधेन। अब म 24मा जान्छु फेरि। 24लाई मैले यो हेर्छु, 24 24मा पनि यो टपिक ठ्याक्कै यो च्याप्टरबाट त सोधे, ए यहाँ रहेछ क्या, यो च्याप्टरबाट सोधेको त छ, तर यो चाहिँ क्वेसन रहेनछ प्रोबाबिलिटीको, यो क्वेसन चाहिँ यो टाइपको क्वेसन चाहिँ रहेनछ 24मा। म एकचोटि 25मा जान्छु है त। 25मा चाहिँ सोध्यो कि यो सोध्यो, त्यसपछि गएर define four condition of binomial distribution. 45% of workers who have gone abroad illegal in a sample of 6 workers who have gone abroad. What is the probability that 3 are illegal, none is illegal, at least 1 is illegal? यो क्वेसन चाहिँ हामीले गरेको यो प्याटर्नबाट पनि 25मा पनि रहेनछ क्वेसन, भनेको 24 र 25मा चाहिँ यो प्याटर्नबाट सोधेको रहेनछ। अर्को टाइपको क्वेसन छ। हामीलाई चाहिँ प्रोबाबिलिटीबाट अहिलेसम्म आएको क्वेसन भनेको एउटा यो टाइपको क्वेसन छ, अर्को चाहिँ एउटा बाइनोमियल डिस्ट्रिब्युसनबाट आएको छ, अनि अर्को चाहिँ नर्मल डिस्ट्रिब्युसन भन्नेबाट आएको छ। म अर्को भिडियोमा चाहिँ यी दुईटा टपिकबाट आएको क्वेसनको सर्टकटमा भिडियो लिएर उपस्थित हुन्छु। प्रोबाबिलिटी आउने क्वेसनको चाहिँ यति नै हो, यो यति टपिकबाट चाहिँ अब नन अफ द्याम भन्ने के गर्ने, एउटा नन अफ द्याम भन्ने जान्न पर्यो, बोथ will be भन्ने जान्न पर्यो, एटलिस्ट वान जान्न पर्यो, ओन्ली वान भन्ने जान्न पर्यो। ओन्ली वान भनेको ओन्ली राम अथवा ओन्ली श्याम भनेको अर्को ओन्ली राम र ओन्ली श्याम भइहाल्यो। Only one of them will be select भनेको त्यो भइहाल्यो। अर्को चाहिँ एउटा नयाँ अर्को भनेको नन अफ द्याम भन्ने चाहिँ यहाँ गरिन्छ कि हामीले नन अफ द्याम भनेको चाहिँ, ए नन अफ द्याम त सुरुमै गरेर रहेछ, नन अफ द्याम भनेको यो गर्नु पर्यो। नन अफ द्याम भयो, बोथ will be भयो, ओन्ली फर्स्ट ओन्ली सेकेन्ड अथवा यस्तै टाइपको चाहिँ एउटा क्वेसन यो आउन सक्ने सम्भावना रहेको प्रोबाबिलिटीको क्वेसन रहेछ। अब अर्को भिडियोमा मैले चाहिँ नर्मल डिस्ट्रिब्युसन अथवा अर्को बाइनोमियल डिस्ट्रिब्युसनको एकुन्टा क्वेसन, त्यसको नि एकुन्टा क्वेसन जान्ने हो भने ट्याक्क क्वेसनमा आएका चाहिँ हेर्न सकिन्छ, स्याम स्याम क्वेसन छन्।
ल, आजलाई भने म यो भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद, शुभ दिन, शुभरात्रि, नमस्कार।